पूर्वाधारको कामहरू चाहिँ अलिक ढिलो हुनुमा चाहिँ स्थानीय निकाय र जुन त्यो टेन्डर राख्ने ठेकेदार कम्पनी दुईजना बिच चाहिँ कुनै ठाउँमा उनीहरूको मिलोमतो भएको र कुनै ठाउँमा दुईटा पक्ष बिचमा चाहिँ उनीहरूको समन्वय सहकार्य चाहिँ राम्रोसँग नभएको कारणले गर्दाखेरि ढिलो भइरहेको छ।
ठुलो ठुलो बजेटहरू टेन्डर मार्फत गर्ने भएर टेन्डरहरूले चाहिँ आफू टेन्डर पार्ने र second person, third person, fourth, fifth कहाँसम्म छैटौँ तहलेसम्म काम गर्ने हुनाले यो निर्माण कार्यहरूमा चाहिँ यो छैटौँ तहमा पुग्दा सीमित बजेट मात्रैले काम गर्नुपर्ने। अब ज्यालादारीहरूले धेरै ज्याला खोज्छन्, अहिलेको ज्याला भाउ चाहिँ महँगो छ, तर उनीहरूले चाहिँ त्यो थोरै सीमित बजेटले चाहिँ काम गर्नु पर्ने भएको कारणले पनि ढिलो भएको जस्तो एउटा मलाई लाग्छ।
सरकारले जुन स्थानीय तह नेताहरू हुनुहुन्छ उहाँ नै अलिकति कमजोरी भएको जस्तो लाग्छ मलाई, उहाँले राम्रो नहेरिदिएर होला।
यो भौतिक विकास अथवा पूर्वाधारको क्षेत्रमा कमजोर अवस्था किन देखिन्छ भने मुख्य कुरा यो भौगोलिक बनावटको कारणले पनि हो, हैन। पहाडी क्षेत्रमा अलिकति भौगोलिक विकटता छ, सबै ठाउँमा भने जस्तो पूर्वाधार निर्माण बन्न सक्दैन। केही फाउन्डेसनका कारणले, केही चाहिँ तपाईँको क्षेत्रका कारणले पनि त्यहाँ अपेक्षाकृत भौतिक पूर्वाधार निर्माण गर्न नसकिएको अवस्था हुन्छ।
यो पूर्वाधार निर्माणमा गुणस्तरीय काम हुन नसक्नुको प्रमुख कारण जनप्रतिनिधिहरूमा दीर्घकालीन सोच नहुनु एउटा प्रमुख समस्या छ भने अर्को निर्माण व्यवसायीहरूले पनि गुणस्तरीय कामभन्दा कसरी छिटो सक्ने र कसरी धेरै कमाउने भन्नेतिर ध्यान बढी गएकोले पूर्वाधारमा अहिले भइराखेका कामहरू एकदमै गुणस्तरहीन छन्।
राजनीतिक खिचातानीको कारणले गर्दाखेरि यो भौतिक संरचनाहरू चाँडै द्रुत रूपमा चाहिँ विकास हुन नसकेको अवस्था छ।